कुन आउटर? बच्चाको ड्रेसहरू देखाइदिनु न। यो सानो हुन्छ यो नानीलाई। यो हाम्रो गिफ्ट नानीको लागि। विजय ल। नानी ह्याप्पी बर्थडे। हामी चाहिँ पुगिसक्यौँ साथीहरू लक्ष्मीदीको घर। धेरै दिनपछि भेट भयो। मासु लिने अस्मिता। सासु मम्मी सासु मम्मी मान जाऊ, सासु मम्मी सासु मम्मी मा। हेलो साथीहरू, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हाजिर भइसके साथीहरू। र आज हामी जाँदैछौँ लक्ष्मीदीको बर्थडेमा। र आज चाहिँ मैले एकदम ठ्याक्कै रेडी भएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु होइन। यहाँ चाहिँ अस्मितालाई हेर्न सक्नुहुन्छ, यता विजयलाई हेर्न सक्नुहुन्छ। हामी दुवैजना जाँदैछौँ। ल हिँड। के बनाउने हो अहिले? बाहिर पनि बनाउँदा हुन्छ। जाउँ, बाटोमा बनाउने नि, बाटोमा भइहाल्छ नि। मैले गाना सेभ गरिसकेको छु। ल गाइस, अब जाम। आज लक्ष्मीदीले चाहिँ 2 बजेदेखि स्टार्ट छ भन्नुभएको थियो, तर हामी चाहिँ अलिक ढिलै गइरहेछौँ।
ल यतापट्टि जाऊँ, डाइरेक्ट यता
कताबाट? आज मेरो बुढी बाई the way guys कति राम्रो देखिरहेछ, कति राम्रो देखिरहेछ हेर्नु त।
यताबाट जाऊँ ल। ए बिल्ला नगर न हौ, मेरो बुढा नि यस्तो छ नि एकदम।
कसले बिला गरिरहेछ हौ? उसलाई कतै लाँदाखेरि नि उसलाई के लाग्छ भने म कम्प्लिमेन्ट गर्दाखेरि विजयले मलाई झुटको कम्प्लिमेन्ट दिइरहेछ। कोही बुढाले आफ्नो बुढीलाई, कोही बुढाले आफ्नो बुढीलाई चाहिँ कतै पार्टी फङ्सनमा लाँदाखेरि जोकर बनाएर लाँदैन, पक्कै पनि राम्रो बनाएर लान्छ होइन साथीहरू।
अनि साथीहरू अब कस्तो कम्फोर्टेबल मलाई हेर्नु न।
उसलाई चाहिँ के सोच्छ विजयले चाहिँ झुटोको कम्प्लिमेन्ट गर्छ भनेर। अब अस्मिता आज एकदम राम्रो देखिरहेछ भन्दाखेरि उसले चाहिँ के भन्छ मलाई, अह तिमी मलाई झुटोको भनिरहेछौ। अघि उसको काकीको अगाडि पनि मैले यस तारिफ गर्दाखेरि झुट बोलिरहेछ अरे। झुट बोल्छु भने मलाई लाज हुँदैन मान्छेको अगाडि जोकर बनाएर लाँदा?
ए बुढी हाल्दैछु देख्नु त।
हेरोस् न त कसैले पनि। कसले? हजुरआमाले? आहा मेरी नातिनी कति राम्री। बर्थडेमा जाँदैछौँ, बर्थडेमा जाँदैछौँ है हामी। बर्थडे नेता चोक। ल
जाउँ छिटो, रात पर्छ फेरि।
ल तिमी बनाउँदै गर न, म बाइक निकाल्दैछु। ल जा।
साथीहरू अब हामी चाहिँ यहाँ हेर्नु न साथीहरू, अब कस्तो कम्फोर्टेबल मलाई यति साह्रो दिनु हो। यहाँ हेर्नु न, सप्रिँदै सप्रिँदैन मलाई त।
के भनेको उठाएर हिँड्ने
कहाँ एउटामा हेर्नु साथी बुवा, एउटामा यो साडीको पल्लु, एउटामा मोबाइल। साथीहरू हामी चाहिँ यता नेता चौक पुगिसक्यौँ। यहाँ के भन्छ त्यता पनि ब्याङ्क एटिएम बन्द थियो, यता पनि बन्दै रहेछ। ब्याङ्कै छ कि छैन?
कुनै एटिएम छ कि छैन? फेरि जुन मोबाइलमा हाम्रो त मोबाइल ब्याङ्किङ छ त्यो मोबाइल ल्याइन, आइफोनमा चाहिँ छैन।
अगाडि त हुनुपर्छ है, अगाडिमा सिटिजनको ब्याङ्क छ।
सिटिजन कि सिभिल ब्याङ्क छ हुन त, अब यहाँ छ कि छैन एटिएम? ए रहेछ, छ यहाँ रहेछ त। म चाहिँ गाइस यहाँ क्यास निकाल्न आएको कि जुन मोबाइलमा मेरो मोबाइल ब्याङ्किङ छ त्यो ल्याइनँ क्या, आइफोनमा चाहिँ छैन। फेरि म तेतरियामा निकाल्न खोजेको, तेतरिया चोकमा, त्यहाँ चाहिँ सबै एटिएममा पैसै रहेनछ, दुईवटा एटिएम थियो पैसै थिएन।
Please enter your personal identification.
ल क्यास पनि आइसक्यो बल्ल बल्ल गाइस। भयो। अब कपडा कहाँ किन्ने भन् त? कपडा कहाँ किन्छस् भन्न? यता दोकान छैन? ल हामी चाहिँ यहाँ उसको नानीको लागि चाहिँ ड्रेस लिन आएको छौँ साथीहरू। 4 वर्षको नानीको ड्रेस देखाइदिनु न।
के भन्नु
देखाउनु देखाउनु, निकाल्नु न पहिला। हामीले चाहिँ पहिले नै लिन खोजेको, अब हतार हतार फेरि भ्याइन साथीहरू लिनलाई, अनि आज लिँदै जाँदै गर्नुपर्छ। बिस्तारै बिस्तारै है लड्छ। त्यो दोकानमा चाहिँ पाइनँ साथीहरू। अब हामी अर्को दोकान आउँदैछौँ। चाहे जतिको चाहे जस्तो भेटिएन।
यो पसल आएको छौँ। बच्चाको ड्रेसहरू त हुन त छ, बच्चाको ड्रेसहरू देखाइदिनु न। कुन आउटर कुन मन पर्यो भन त अस्मित, कुन मन पर्यो? यो सानो हुन्छ यो नानीलाई। त्यो परी ड्रेसहरू छ बच्चाको?
कति वर्षको?
4 वर्षको। यो डन्टीवाला किन चाहियो हो अस्मित? ठिकै छ त, निकाल्नु न तपाईँसँग कुन कुन आइटमहरू राम्रो भयो। मैले अस्ति भन्दै थिएँ नि लिनु भनेर।
देखाउनु न।
खोल न पहिला, झोला त चेन्ज गर्नु, त्यो खोल फुकाल न। यहाँ लेख्दैन, यहाँ विजय अस्मिता लेखिदेऊ न, विजय अस्मिता ठुलो ठुलो अक्षरमा।
मलाई चाहिँ एउटा
विजय अस्मिता झोलामा पनि लेखिदिनु है। भयो पर्दैन, हालिदेऊ न। सो यो हाम्रो गिफ्ट नानीको लागि। यहाँ पनि लेखिदेऊ, लेखिदेऊ न पछाडि, अनि थाहा कसरी हुन्छ?
होस् यता पर्दैन।
विजय अस्मिता। ल ल गाइज, हाम्रो सपिङ भइसक्यो। सो बिस्तारै आऊ है, लड्छ फेरि। अब के लिनुपर्ने? यति हो। अनि उता हल्का बजारमा काम छ नि त अस्मित। ल म भनिदिन्छु। आऊ अझ के लिनुपर्छ। ल गाइज अब जाऊँ। हामी चाहिँ हुन त हामी ठाउँमा पुगिसकेका छौँ, तर घर चाहिँ अलिक उता रहेछ क्या, दिदीको घर। उहाँको बजार त यही हो। हामी चाहिँ पुगिसक्यौँ साथीहरू लक्ष्मी दिदीको घर। को चाहिँ जाँदै हुनुहुन्छ र उहाँहरू? हो ल म टिकटक बनाएर आउँदैछु। ल हुन्छ, म आउँदैछु। कहाँ टिकटक बनाउनुहुन्छ? ल हुन्छ हुन्छ, thank you thank you.
Big fan छु कि नहीं देखी के और के नीने नहीं तोर से के लागे ओकर लक्ष्मी के
ए ल
घुरा फिरा के कता घर छु के हमर सन जैसन करेरवा ए सैता
कडेर वा। गाइज अब टिकटक बनाउँछौँ, त्यसपछि इन्टर गर्छौँ है। हामी आउँदाखेरि लक्ष्मी दिदी बाटोमै भेट्नुभयो।
बना ले गेल।
यहाँ चाहिँ हामी टिकटक बनाउँदैछौँ साथीहरू, हाम्रो फ्यानहरू। ल गाइस अब हामी इन्टर गरौँ है उहाँको घर। ए नमस्कार अङ्कल, नमस्ते। Now we are here at Lakshmi Di's homes, guys. Hello. नानी ह्याप्पी बर्थडे।
ले
ल ए साइकल पाएर त खुसी छ ऊ। खोइ गिफ्ट हालिदिएको
केकले
अस्मिता केक बाबु घरमै।
बाउ के नहीं आना है। टीका लगा दो।
आज धेरै धेरै दिनपछि भेट भयो। टिकटकमा चाहिँ साथी थियौँ होइन, फ्रेन्ड छौँ टिकटकमा, तर अझ नर्मली भेट भयो। हाम्रो त मेरो त बहिनी पर्छ ऊ त, मलाई थाहा थिएन, ऊ सुजिताले भन्यो मलाई कि हाम्रो बहिनी हो भनेर।
खुसी लाग्छ। ल बस्दै गरौँ। आज धेरै चिने जानेको फेसहरू छ है गाइस, यहाँ हेर्नुहोस्,
आज
यहाँ पनि हेर्न सक्नुहुन्छ। सो यो अब यहाँ चाहिँ हाम्रो सबैजना चाहिँ आज
भाइरल भाइरल मान्छेलाई हेर्न पाइयो होइन, विजयलाई फर्स्ट टाइम आज
अनि उहाँहरूको नाटक चाहिँ युट्युबमा छ है, मैले हेरेको छु गाइस।
मजै आउँदैन नि भ्लगरको।
तर यो बुनी मलाई धेरै मन पर्यो है, धेरै फङ्की हुनुहुन्छ क्या। होइन फङ्की।
यस गाइस,
तर हाम्रै सुनसरीकै छ है, हाम्रो सुनसरीको हो औरा पनि।
औरा पनि
ल बाई बाई। ल खाम, खाने हो सबैसँगै खाम न,
मलाई त
उता खानुहुन्छ होला नि त नि। ए ल ल ल जाम अस्मिता, हामी खान्छ।
ल नि त
ए जाम अस्मिता, खाना खानुपर्छ।
खालि कुरो न फर्स्टमा के गर्छ तँ कर फर्स्टमा खालि बन्छ मात्रै क्या कुरो गरेर खालि बन्द गर्छ मारा कर ये करते फेरि हम
के भोक लागेको छ होइन? हामी चाहिँ अब खाना खाँदैछौँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ आइटम मासु अनि पुलाउ अनि आलु मटर अनि अझै सब्जीहरू आउँदा बाँकी छ, तर हामीलाई भोक लागेको छ। अनि आज चाहिँ धेरै चिनेको भनौँ न सोसियल मिडियामा चाहिँ चिने जानेको फेसहरू धेरै देख्यो क्या साथीहरू, भाइरल भाइरल मान्छेहरू है। हाम्रो त थर्ड सेकेन्ड टाइम हो लक्ष्मी दिदीको घर। कोपी लिने?
म त खाले।
भात मासु लिने अस्मिता? मासु खाँदा खाँदा थाकेँ यार गाइस, म नै अपच भयो यार। अस्मित खान कति खानु यार साथीहरू, पुरा ऊ भइसक्यो मासु खाँदा खाँदा, सुँगुर खाँदा खाँदा। ओ बुढी मासु थप्ने बोलाइदिउँ मासुवालालाई। ल हामी चाहिँ अब घर जाँदैछौँ साथीहरू, खानापिना भइसक्यो र मस्त मजा एकदम टिकटक सिकटक भिडियो बनाइयो। अब यहाँबाट जाँ आँटेको। बाई।
धेरैजना पाहुना छ, मजाले मतलब टाइम स्पेन्ड गर्न पाइनँ।
I know, हामी बुझ्छौँ आज घरको दिन घरको मान्छे कति बिजी हुन्छ भन्ने कुरा। एकदम ल ल bye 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 bye. Purse खोइ उसमै
साल।
फेरि आउनु पर्थ्यो। ल ल ल ल ल दिपेन जेसन, ल जेसन, ल ल अङ्कल छ अङ्कल, ले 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 ल ल हामी चाहिँ अब गएको चल्छौँ। ल ल गाइज हामी अब घर हिँडेको, सबैजनालाई बाई भन्दै।
पाहुना जानु होला सबैजना। ल
अहिले खानुहुन्न होला नि त होइन?
अब खानु।
ल ले बुढी जेसन, ल ले ले बाई बाई ले
ले
ल। अब गाइज हामी हिँडेको, टाइम भन्नुहुन्छ भने हेर्नु है, यहाँ 6 बज्न आँट्यो। ल शैलेन्द्र, आज फेरि घर जानुपर्ने छ यार गाइज, बाबु चाहिँ दुबीमा छ, हामीले चाहिँ लिन जानुपर्ने छ भनेको 6 बजिसक्यो। आज फेरि मौसम यस्तो छ, घामै उदाइरहेको छैन। जहिलेदेखि घन्टी जितो के भएको यो घामलाई? अस्मिता, यो घन्टी जितेदेखि त घामलाई के भएको छ सूर्यलाई?
घन्टी जितो त्यही भएर घाम उदाउँदैन।
रिसायो नि सूर्य, रिसायो नि। ल आज केही पनि छैन, आज घर गएर पनि काम छैन नि त अस्मिता, खानासाना पकाउनु पर्दैन होइन?
सेवाइ दुध छ नि त मम्मीहरूलाई हुन्छ।
ल ओके।
साथीहरू मलाई त एकदम जाडो लागिसक्यो, एकदम चिसोले छोयो। साथीहरू हामी चाहिँ बाटोमै छौँ।
अब घर जान्छौँ साथीहरू, घर गएर ड्रेस चेन्ज गर्छौँ होइन, किनभने चिसो लागिसक्यो हामीलाई। अस्मिताको अनि अस्मितालाई पनि हेल्थ अलिकति उसको ठिक छैन, त्यही भएर चाहिँ हामी मुटो लगाएर फेरि निस्किहाल्छौँ यहाँबाट बाबुलाई लिन।
पुरा यता त हिरौनी बनेर आएँ, यहाँ जे हुँदैछ मलाई नै हुँदैछ।
अब चाहिँ हामी दुबी निस्किन्छौँ साथीहरू बाबुलाई लिन। बाबु उतै छ, अब भोलिदेखि बाबुको स्कुल हो नि त, त्यही भएर चाहिँ अब हामी निस्किने यहाँबाट। ल फाइनली हामी चाहिँ अस्मिताको चोक पुगिसक्यौँ। अब हाम्रो घर धेरै छैन, 2 मिनटमा पुगिसक्छौँ अब। ल साथीहरू घर पुगिहाल्यौँ, अब छिटो छिटो चेन्ज गर्नुपर्छ है, अब जानुपर्छ किनभने टाइम निकै कति भइसक्यो। बुढी 6:30 हुन आँट्यो हौ। ल चेन्ज गर, चेन्ज गर, चेन्ज गर, चिसो लाग्छ फेरि।
मन लाग्छ।
कसरी धेरै हिरोइन नै झाडा अब जाऊँ। आउनु अस्मिता ओइ, टाइम छैन हौ बुढी, आउनु। जहिले राति राति कति हिँड्नु क्या। बल्ल बाबुलाई लिएर आउँछु साथीहरू, त्यसपछि चाहिँ शान्त हुन्छ अलिकति होइन, कुदाइ कम हुन्छ क्या, किनभने अस्तिदेखि म पनि यता र उता गरिरहेको छु। अस्मिता आउनु यार बुढी, देऊ यहाँ देऊ, यहाँ देऊ, आऊ माथि आऊ। मोटो मोटो लाऊ, छातीमा हावा नछिर्ने गरी, घाँटीमा हावा नलागोस्, बुझ्यौ नि। झोला झम्टा लिएर आएको थियौँ साथीहरू बिहा आज लक्ष्मी दिदीको पार्टी, छोरीको बर्थडेमा। अनि फेरि झोला झम्टा लिएर जाँदैछु, किनभने अब लुगाहरू चाहिँ लगाइसकेपछि धुनुपर्छ र यहाँ धुन त फेरि साथीहरू धोयो भने त रातो हुन्छ कपडाहरू होइन, अनि त्यही भएर चाहिँ अब लगेको उहाँ धुनुपर्छ।
मम्मी किन रिसाउनु भएको? किन
सासु मम्मी सासु मम्मी मान जाऊ, सासु मम्मी सासु मम्मी मान जाऊ, इतनी अच्छी हो फिर भी क्यों रिसाती थी हो।
रिसाउनु भयो? नरिसाउँछ। पैसा नभई
गाइस हामी चाहिँ घर पुगिसक्यौँ। यता हाम्रो बुढीले त घुम्टे सुम्टो लिइहाल्यो यार, त्यति पनि लिनु पर्दैन अस्मिता, तिम्रो ससुरा त्यति पनि हुनु न कि पुरै टाउको कपाल नै छोप्नुपर्छ, हल्का टाउकोमा लिए हुन्छ।
ए सन्चो छैन।
मोबाइल चाहिँ कसले समात्छ नि बुढी? बिचरालाई रुगा लागेर यत्रो राति राति हिँड्नु परेको छ हामीलाई, के भन्नु यार गाइस। यस्तै हो बुढी, दुःखपछि सुख आउँछ, चिन्ता नगर।
कहिले आउँछ त्यो दिन?
ओइ ढोका ढोका यस्तो गरिदेऊ न, ढोकालाई धो न, ढोकालाई धो, ढोकालाई धो है बुढी।
भयो। यहाँ हेर्नु न, रुखमा पनि लगाइदिनु पर्छ लाइट।
ओह बा, झोला सोला लिएर म त पुरै बाल बच्चा भएपछि घुम्दा घुम्दा। ओइ के खाएको, के खाएको रिवान्सु? रिवान्स बाबु, बाबु
बाबु उता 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 बाबा यता बेटा के भन्दैछ?
यहाँ ध्यानै दिँदैन छोरोले। म कहाँ आएँ, तिमीलाई लिन आएँ हो, तर आज नजाने, भोलि जाने ल है, भोलि जाने, भोलि, आज जान भन्दिनँ त।
कहाँ हो? कहाँ हस् भन्दैछ त भोलि जानु।
के खानुभएको मासु?
कहाँ?
म पनि खान्छु, म पनि खान्छु।
भात।
अस्ति बाबुको बर्थडेमा खाएँ नि राति स्प्राइट, त्यही अस्मितालाई अहिलेसम्म खोकी सताइरहेको। ल खोइ ए भाइ त गइसकेको रहेछ अस्मित, हामी मात्रै छौँ। के लाउँछु? मिडी लाउनु त नि कि सुरुवाल भेष लाउने? तिमीले बुवाले अस्ति केही ड्रेस किन्न लगाएको थियो घुम्न जाँदाखेरि, भन त, भन त। ऊ हेर त, आमामामा हप्ता दिनपछि भेट भयो आमा छोराको। माया गर्छ त अब ममालाई, माया गर्छ ममालाई, ममालाई खोइ कति माया गर्छ। ए लाली लगाएको छ त्यही भएर गालामा खान्छ। ओ कति ज्ञानी। अस्मिता लाली लगाइदेऊ त, लाली लगाइदेऊ त अस्मिता, लाली लगाइदेऊ त बाबुलाई, खोइ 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 लाली लगाइदेऊ त, लाली लगाइदेऊ न, लाली लगाइदेऊ त, लाली लगाइदेऊ न, फेरि एकचोटि, फेरि एकचोटि, ठिक्क भएर, ठिक्क भएर। मम्मी हामी चाहिँ लक्ष्मी दिदीको छोराको बर्थडेमा गएको थियौँ, ए छोरीको बर्थडेमा। तपाईँलाई भिडियो देखाउँछु अहिले ल। हाम्रो मम्मीले पनि उहाँको भ्लगहरू हेर्नुहुन्छ कि, त्यही भएर चाहिँ मम्मीलाई चाहिँ फोटोहरू देखाइदिन्छु। अनि यहाँ चाहिँ मम्मीले मेरो लागि, म त अलिकति खान्छु है, खाएर आएको छु, अलिकति थोरै खान्छु म त।
खाउनु त्यसो।
अनि आज हामी ड्रेस रेस सबै कुराहरू त उता नेता चोकमै किन्यौँ साथीहरू, किनभने चाहिँ पैसा चाहिँ हामी यहाँ झिकिरहेको थियौँ तेतरियामा अस्मिताको नजिकको चोकमा, त्यहाँ चाहिँ पैसा ननिस्केर, अनि त्यसले गर्दाखेरि हामी नेता चोक जानु पऱ्यो। नेता चोकमा पैसा झिकेर त्यसपछि त्यहाँ चाहिँ हामीले ड्रेसहरू नानीको दियौँ, अनि त्यसपछि गयौँ। आज फेरि ढिलो नै भएको थियो हामीलाई, किनभने हामी चाहिँ 3 बजे जान्छु जान्छु भन्दाखेरि 3 बजे पछि नै पुग्यौँ हामी। तर आजको मौसमले गर्दाखेरि होला सायद मान्छेहरू सबै बेलुकातिर आए, किनभने 2 बजे उहाँको टाइम थियो, भन्नाले स्टार्टिङ टाइम चाहिँ 2 बजे थियो बर्थडेमा। तर हामी भन्नाले पनि पानी परेको कारणले गर्दाखेरि सबै मान्छेहरू 4 बजीतिर झरे र त्यहाँ चाहिँ प्राय भनेको चिनी जानेको फेसहरू थियो क्या। ल गाइज म अब यो खाना खान्छु, र यति मात्रै खान्छु किनभने मेरो पेट भरेको छ, तर मम्मीले पकाएको छ, त्यही भएर चाहिँ खाइहालौँ। मासु छ नि त, त्यही भएर म छोड्दिनँ क्या, अलिकति खाइहालौँ। सो मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। भ्लग तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने मम्मी भनिदिनु त।
कमेन्ट सेयर गरिदिनु होला।
Like comment,
like comment share गरिदिनु होला।
लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। मेरो युट्युब फ्यामिली, आजको भ्लग यति राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। Mummy bye.